दुःखको साथ भन्नुपर्दाखेरि साथीहरू, म यो घरमा अब लगभग 8, 9, 10 दिन मात्रै छ बस्नुपर्ने। नमस्ते अनि स्वागत छ आजको नयाँ भिडियोमा। मेरो नाम धन लोजा गुरुङ। म चाहिँ अमेरिकाको पेन्सिल्भेनिया स्टेटको हेरिसबर्ग भन्ने सुन्दर सहरमा बस्छु र अहिले म छु मेरो घर पछाडिपट्टि। र आज हाम्रोतिर मौसम हल्का चिसो चिसो महसुस भइरहेछ। आकाशमा बादल लागिरहेछ, सायद पानी पनि पर्न सक्छ। पानी नपरे पनि हल्का हल्का चिसो चाहिँ महसुस भइरहेछ साथीहरू। र साथीहरू, म एउटा दुःखको साथ भनौँ या खुसीको साथ भनौँ, तपाईँहरूलाई एउटा कुरा भन्नु गइरहेको छु। र म एउटा सानो कन्टेन्ट क्रिएटर भएकोले गर्दाखेरि म मेरो डेली लाइफको बारेमा सधैँ भिडियोहरू बनाएर हजुरमाझ राख्ने गर्छु। यो पृष्ठभूमिमा देखिरहेको घर चाहिँ मेरो हो साथीहरू। साथीहरू, म यो घरमा अब लगभग 8, 9, 10 दिन मात्रै छ बस्नुपर्ने। अनि यो घरबाट म सधैँको लागि निस्केर जानुपर्ने भएको छ। एकजनाले काम गरेको कमाइले चाहिँ घर धान्नु अलिकति गाह्रै पर्छ। दुःख सुख धान्नु त धानिरहेको छ, र पनि जहिले टुमटुम हुने अनि केही बिग्रियो, केही भयो, समस्या भयो भने त्यसलाई मर्मत गर्ने सेभिङहरू नहुँदो रहेछ। र त्यस कारणले गर्दा पनि अनि मैले यो घर चाहिँ बिक्री गर्दैछु। पछि गएर भनेको जस्तो भएछ, अलिकति सस्तो, अलिकति सानो घर भनेको जस्तो पाएछु भने किन्छु पनि, नत्र भनेदेखि अहिले हालमा चाहिँ म अपार्टमेन्टमा गएर बस्छु। त्यसमा हामी चारजना मनकै गर्छ, दुईजना छोरा र हामी बुढाबुढी मात्रै हो। र यो घरमा अब 8-10 दिन मात्रै छ बाँकी र यो घर छोडेर जाँदैछु। यो घरमा धेरै मेरो यादहरू जोडिएको छ, धेरै लगावहरू भएको छ। यो घर किन्दाखेरि मेरो एकदमै थोत्रै परेको यस्तो खालको काठको पुरानो डेक मक्किराखेको थियो र यो डेकहरू म आफै बनाएँ। अनि त्यहाँदेखि यो बेराहरू आफै लगाएँ। अनि मैले त्यो घरको माथिको त्यो फ्लोरहरू कार्पेट पुरानो मैला थियो, त्यो पनि आफै फेरेँ। अनि धेरै मर्मत गरेको छ, खर्च गरेको छ। अनि करासुबारीहरू बनाएको छु, सागहरू फलिरहेछ, उम्रिरहेछ। यसपालि नस्पति चाहिँ दाना त्यति लागेन साथीहरू, अस्तिको असिना पानीले होला सबै बगाएर, मतलब सबै झारेर होला। नस्पति चाहिँ कता कता एक दुईवटा देख्दैछु, नत्र भनेदेखि लटराम फल्थ्यो नस्पति। यो नस्पति चाहिँ ठ्याक्कै नेपाल, भुटान, उता इन्डियाको जस्तै एकदमै मिठो खालको, गुलियो खालको नस्पति थियो। अनि साथीहरू त्यही हो, अब धेरै दिन छैन मेरो यो घरमा बस्नुपर्ने, अब सर्दैछु यो घरबाट। घर जब मार्केटमा राखेकै दिन ठक्कै राखेको तिनजनाले अफर गरेको थियो। तिनजनाको अफरमा दिन एकजनाको अफर चाहिँ एकदमै राम्रो भयो। र यो घरमा धेरै सम्झनाहरू छ, धेरै यादहरू जोडिएको छ यसमा। एक मनले बिक्री नगरे पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ अहिले, तर अब के गर्नु, अब बिक्री गर्छु भनेर लगाइसकेपछि, घर बिक्री भइसकेपछि बिक्री नगरेर पनि हुँदैन। अब बिक्री गर्छु भनेर बिक्री भइसक्यो, माया गरेर पनि नहुँदो रहेछ साथीहरू। र घर बेच्नु कारण चाहिँ त्यही हो साथीहरू, रिजन एकजनाले काम गरेको कमाइले अमेरिकामा घर धान्नु गाह्रो पर्छ साथीहरू। मैले चाहिँ त्यो भएर घर बिक्री गरेको। अनि साथीहरूलाई अर्को पनि एउटा जानकारी दिन्छु, तपाईँहरूलाई काम लाग्न सक्छ। मैले चाहिँ गल्ती गरेर यो पाठ सिकेँ है। तपाईँहरूलाई भोलि गएर तपाईँहरूले पनि घर किन्नुहुन्छ, कतिजनाले किन्नुभएको छ, तपाईँहरूलाई यो भिडियो केही मद्दत पुग्न सक्छ। तर मैले यो घर किनेपछि चाहिँ यहाँनिर पुरानो डेक थियो है। यो पुरानो डेकलाई चाहिँ डिसमेन्टल गरेर भत्काएर चाहिँ नयाँ बनाउनु पऱ्यो, अलिक ठुलो बनाउनु पऱ्यो भनेर चाहिँ सामानहरू ल्याएँ। अनि पर्मिट बिनै चाहिँ यो घरको डेक, यो डेक बनाइयो। जस्तो उहाँहरूको मापदण्डमा बनाउनु पर्दो रहेछ, पहिले थाहा भएन। 36 इन्च मुनि गहिराइ खन्नुपर्ने डिप, त्यसको मुनि कङ्क्रिट लाउनु पर्ने, अनि साइड साइडमा diameter concrete 16 inch, laser board भन्छ, भित्तामा ठोक्यो त्यो पनि लामो लामो काँटी लाउनु पर्ने। अनि त्यहाँदेखि सेफ्टी आउटलेट यो जिएफसी भन्छ, एउटा प्लग हुन्छ इलेक्ट्रिकको जोड्ने बाहिर, सर्ट भयो भने आफै कट हुने, त्यस्तो लाउनु पर्दो रहेछ। धेरै कुरो हुँदो रहेछ त्यो सेफ्टीको बारेमा। अनि खाल्टो साल्टो खनेर 2-2.5 फिट खनेर चाहिँ खाल्टो साल्टो के अरे खुट्टी सुट्टी काटेर बनायो। सेम यही डेक बनाएको हामीले यस्तै चाहिँ इन्सपेक्सन गर्नेले अब पर्मिटहरू खोज्छ होला हेनतेन भन्ने भएर एप्लाई गऱ्यौँ पर्मिट। पर्मिट एप्लाई गरेपछि त दुनियाँभरको त त्यो मापदण्ड हुँदो रहेछ कि उनीहरूको रिक्वायरमेन्ट।
अनि त्यहाँदेखि खुट्टी खनेर राख्नु तिनवटा, हामी चेक गर्छौँ आएर मुनि 3 फिट गएको छ छैन, अनि डायमिटर कङ्क्रिटहरू 16 इन्च छ कि छैन त्यो हेर्छौँ। त्यो हेरेर अनि इन्सपेक्सन गर्दाखेरि पास भयो भने चाहिँ बनाउनु पर्दैन, नभए पास हुँदैन भनौँ। अनि खाल्टो खन्नु त यस्तोमा त यो भित्रभित्रको त खाल्टो खन्नु अप्ठ्यारो हुन्छ नि त, भित्रको एउटा खुट्टा खन्नु भने त्यो बाहिरको दुईवटा। अनि आएर खने, खन्दाखेरि त 2 फिट 2.5 फिट मात्रै छ खाल्टो खनेको। अनि यसो सोचेँ मैले, होइन यो त डाङडुङै फेर्नुपर्छ भनेर मेरो पालि डाङडुङै सबै खोलेर नाङ्गो यस्तो बनाएर यो डेक सबै खोलेर नाङ्गो बनाएर अनि त्यहाँदेखि पिलरहरू यही हो गाडेको अहिलेको यो ट्युबहरू लगाएर, यो पहेँलो गत्ताको ट्युबहरू लगाएर अनि यहाँनिर पोस्टहरू गाडिसकेको छु मैले। अनि यो पोस्ट गाडिसकेर अब यसलाई 24 घन्टा चाहिँ नचलाइकन राखेर त्यस पछाडि चाहिँ म त्यहाँदेखि फेरि यो डेकलाई फेरि त्यो पहिले खोलेको सामानहरू सबै फिट गरेर अनि बनाएको छु। र अनि अन्तिममा मैले यस्तो बनाएँ साथीहरू। के अरे अलिकति दिमाग नलागेकोले गर्दाखेरि दुःख पाइयो साथीहरू। यस्तो घाममा खनेर दुईजना मेरो ठुलो छोरो अनि भतिज अनि म भएर चाहिँ सब तिनजना भएर चाहिँ अनि बनाएँ। केटाहरूसँग काम गर्ने बानी छैन, हामीले यसो हार्डवर्किङ गर्ने यिनीहरूलाई बानी छैन, यिनीहरूलाई गाह्रो पऱ्यो। अनि बल्ल बल्ल इन्सपेक्टर हिजो आएर चाहिँ इन्सपेक्सन गरेर पास गरिदियो अनि ढुक्क भयो साथीहरू। अब चाहिँ मलाई केही टेन्सन छैन। अस्ति नभए त गर्मीमा है टेन्सन भएर कहिले यो घाममा यस्तोमा कसरी बनाउने के गर्ने भनेर एकदमै गाह्रो भयो। घरमा एट्याच नभइकन फाल्टै डेकहरू बनाउनु भयो, जस्तै यो चौरमा बनाउनु फाल्टै भने चाहिँ त्यत्रो गहिरो खन्नु नपर्दो रहेछ। तर घरमै एट्याच छ भने चाहिँ तपाईँको मुनि डेप्थ चाहिँ 36 इन्च 3 फिट चाहिँ खन्नै पर्दो रहेछ। अनि डायमिटर हेरी हेरी हुँदो रहेछ, स्टेट अनुसारको आफ्नो आफ्नो टाउनसिपको अनुसारको एउटा रिक्वायरमेन्ट हुँदो रहेछ। त्यसको मापदण्ड अनुसार चाहिँ तपाईँले खाल्टो खन्ने हरेक काम चाहिँ गर्नु पर्दो रहेछ। यो चाहिँ किनभने घरसँग जोडिएको छ नि त डेक, त्यसले गर्दाखेरि। अनि यो भुल चाहिँ नगर्नु होला, तपाईँले डेकहरू बनाउनु छ, केही पनि बनाउनु छ भने चाहिँ टाउनसिपबाट पर्मिट निकालेर मात्रै काम सुरु गर्नु होला। उनीहरूले आएर इन्सपेक्सन गर्छ, इन्सपेक्सन गर्दाखेरि यो गल्ती छ भने गल्ती सुधार्न लाउँछ। मैले त्यसरी डङडुङ खोलेर चाहिँ यस्तो नाङ्गो बनाएर चाहिँ फेरि बनाउनु पऱ्यो भने चाहिँ एकदम गाह्रो हुन्छ साथीहरू। जे कुरो पनि तपाईँहरूले अमेरिकामा मैले जानेको कुरो चाहिँ जे कुरो बनाउँदा नि टाउनसिपमा गएर चाहिँ पर्मिट निकालेर मात्रै सुरु गर्नु होला साथीहरू काम, नत्र भने चाहिँ मैले जस्तो दुःख पाउनुहुन्छ तपाईँहरूले भने। घर किनेपछि धेरै कुरोमा ध्यान गर्नु दिनुपर्छ, धेरै कुरोको हेरचाह गर्नुपर्छ। र अपार्टमेन्टमा चाहिँ यति ढुक्क हुन्छ कि रेन्ट तिरे बस त्यति भएपछि भइहाल्छ, त्यस्तो के के बिग्रिन्छ कि भन्ने टेन्सन भएन, के हुन्छ कि भन्ने टेन्सन भएन। घर किनेपछि चाहिँ यता हिटिङ, कुलिङ, पानीको, अनि त्यहाँदेखि यो झारहरू काट्नु भयो, अनि त्यहाँदेखि हरेक कुरो हुन्छ साथीहरू। त्यो सबै आफैले गर्नुपर्ने हुन्छ, त्यो पनि गर्नु ठुलो कुरो होइन, गरिन्थ्यो। तर मेन कुरो भनेको चाहिँ धान्नु सक्ने नसक्ने साथीहरू। अनि अब भन्ला कतिजना साथीहरूले होइन, किनेको घर नबेचेको भए हुन्थ्यो भनेर भनिरहनु भएको छ छरछिमेकी साथीभाइहरूले पनि। तर आफ्नो पीडा आफूसँग छ। अब उहाँहरूले त मलाई के भएको छ कस्तो भएको छ भन्ने कुरो त थाहा हुँदैन नि त। अनि मेरो पीडा, मेरो मार्काहरू, मेरो समस्याहरू मलाई मात्रै थाहा छ। त्यही भएर चाहिँ घर बेच्ने रहर त थिएन, एउटा बाध्यता, त्यसले गर्दा चाहिँ घर बेच्दैछु साथीहरू। अब भविष्यमा हेरौँ अब के हुन्छ कस्तो हुन्छ, हेर्दै जाला, तपाईँहरूलाई पनि अपडेट गराउँदै गर्नेछु। र तपाईँहरूलाई आज छोटो जानकारी साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई मेरो आजको यो छोटो जानकारी भिडियो? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब अनि घन्टीलाई थिच्न चाहिँ नभुल्नु होला। जतिजनाले सब्सक्राइब गरिदिनु भएको छ मेरो च्यानललाई धन्यवाद। जो जसले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई प्लिज सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। यस्तै यस्तै भिडियो तपाईँहरूको माझ ल्याउने कोसिस गर्नेछु। त्यसो भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँ अर्को भिडियोमा।